यो के को क्रोन हो यो?
यो चाहिँ आँटाको, तपाईँ आँटा छ यसमा, यसमा मार्जिन, यसमा butter, icing sugar, vanilla essence, water, अनि तपाईँको चाहिँ अन्डा छ यसमा।
यो अन्डा पनि मिसाउनु पर्छ यसमा। अनि भेज खानेलाई अरू के हो भन्ने?
भेज खानेलाई त्यहाँ तपाईँको कोदाको छ, फापरको छ, त्यसमा चाहिँ एगलेस छ।
कोदो फापर सबै हुन्छ।
कोदाको हुन्छ, फापरको हुन्छ, अझ विभिन्न कलर दिन सकिन्छ, कलर नदिकन नेचुरल बनाएको अझ मैदाको अझ राम्रो हुन्छ।
यो जस्तो हामीले बजारमा पाउने क्रोन र यो क्रोनमा फरक चाहिँ के हो? कुन राम्रो हो?
बजारमा पाउने कुन तपाईँको चाहिँ त्यो मकैको भन्ने कुरो हामीले सुनिन्छ क्या, तर मकैको हो कि त्यो थाहा छैन। त्यो कलर चाहिँ रेड कलर हुन्छ, त्यो पानीमा घुल्दैन, यो पानीमा सफिसियन्ट घुल्छ।
अनि
यो हामीले खाँदा पनि हाम्रो शरीरमा घुल्ने भयो, त्यो घुल्ने भयो। त्यस कारणले गर्दा यो हेल्दी छ शरीरको लागि, यसमा फाइबर मिसिएको हुने भयो, आटामा पनि त्यति भयो।
जस्तो यहाँ आउने पर्यटकहरू अनि अन्य मान्छेहरू हुन्छन् नि, अब खाने त टार्गेट त तपाईँको उनीहरूलाई नै हो, के भन्छन् यो देख्दाखेरि? उनीहरूले त यो त देखिरहेको हुँदैन होला पक्का।
यो यताको त सक पर्छ, यस्तो ठाउँमा यस्तो बनाएछ भन्छ कि। यो चाहिँ ओपन बेसमा बनाउँदाखेरि यसले इलेक्ट्रिक बढी खान्छ, यो हिटर हो, यो हिटर चाहिँ सेलाउने तात्ने सेलाउने तात्ने हुँदाखेरि यसको टेम्परेचर चाहिँ मेन्टेन गर्न सक्दैन क्या यसले। यो भित्र बनाउने बाहिर सो गर्ने, यो त कतिपय मान्छेले यो देखेकै हुँदैनन्, ओहो के रहेछ भन्ने कुरो हुन्छ, सकमा पर्छ मान्छे चाहिँ। कतिपय चाहिँ यसका चाहिँ पारखी हुन्छन्। अब हामी नेपाली कल्चरमा यो आइसक्रिम खाने चाहिँ कल्चर छैन। आइसक्रिम चाहिँ व्हाइटलाई मात्रै आइसक्रिम भन्ने प्रचलन छ। आइसक्रिममा विभिन्न फ्लेभर हुन्छन् है, विभिन्न उसहरू हुन्छन्।
हजुर हजुर।
त्यस कारणले चाहिँ मान्छेले चाहिँ यो के हो कसो भनेर चाहिँ तर्क वितर्क गर्ने जिज्ञासु चाहिँ स्वभावकै हुन्छन्।
जस्तो आम मान्छेहरूले यसलाई घरमै पनि बनाएर खान सक्छन्
मजाले मजाले सक्छ, मजाले सक्छ।
भनेपछि यो मेसिनको यसलाई मेसिनलाई के भन्छन् यो?
यसलाई वाफल मेसिन भन्छ, वाफल भन्छ।
वाफल।
यो चाहिँ यो कोन बनाउने मेसिन, यो यसको अझ यसमा स्यान्डविच बनाउनु मिल्छ, आइसक्रिम स्यान्डविच।
ए
त्यो आइसक्रिम स्यान्डविच अझ मिठो हुन्छ यो कोनभन्दा।
ए
तपाईँको यो पाक्यो अब यसलाई यो अलिक लिलो छ, यसलाई फोल्ड गरेपछि यो आफ्नो साइजमा आउँछ यसले।
अब यो पछि गएर सुकिसकेपछि उनी त हुँदैन।
अब यो सुकेपछि यो चाहिँ तोड मोड गर्न सकिँदैन, यो फुटेर जान्छ बरु झुरो हुन्छ, अब अरू केही पनि गर्न सकिँदैन यसलाई। यो तन्का यतापट्टि फोल्ड गर्न सकिँदैन। अब
यसमा पर्यटकहरूको अर्थात् चाहिँ आम मान्छेहरूको चाहिँ जस्तो डिमान्ड चाहिँ कस्तो छ?
डिमान्ड तपाईँको चाहिँ यो रुचाउने भनेको चाइनिज, जापानिज र इन्डियन बेसिकली खाने। अब विदेशीहरूले, फरेनरहरूले तपाईँको चाहिँ यो मात्रै खान खोज्छ, आइसक्रिम खाँदैन। उनीहरू चाहिँ मिल्क नभएको डेरी यो आइसक्रिम प्रडक्ट खान्छ क्या। मिल्क नभएको त यो हुँदैन, क्यान्डीहरू हुन्छ, आइस क्यान्डीहरू, त्यो रुचाउँछ। यो चाइनिजहरू चाहिँ यो एकदम चाहिँ बडो चाहिँ मन पराउँछ यिनीहरू चाहिँ, अलिक गुलियोहरू खाने, स्विट एन्ड सावर खाने भयो तिनीहरूको लागि चाहिँ यो एकदम चाहिँ राम्रो छ।
जस्तो 1 किलो आटा अर्थात् पिठोमा कति बन्छ यो?
तपाईँको यसको काउन्टिङ त गरेको छैन, लगभग लगभग यसको 100 पिस बन्छ, यसको 100 पिस बन्छ।
100 पिस बन्छ।
यो पर पिस 20 रुपियाँमा बेच्ने, 20 रुपिस। त्यो गर्दाखेरि ठिकै छ। यसले बत्ती अलिक धेरै खपत गर्छ,
बत्ती चाहिँ खपत हुने।
बत्ती चाहिँ बिल पनि धेरै तान्छ यसले।
हस्, धन्यवाद।
हस्,
यो चाहिँ मेड इन नेपाल। यसलाई यो क्रिम पनि यहीँ बन्यो होइन त? यो यहीँ बन्छ होइन, नेपालमै बन्छ होइन यो? भनेपछि यो चाहिँ मेड इन नेपाल भयो।
यो नेसनल आइसक्रिम काठमाडौँको, यो बालाजुको आइसक्रिम छ यो।
यहाँ चाहिँ बन्दैन।
बालाजुको। ए
यहाँ पोखरामा डिपो छ यसको, यहाँबाट चाहिँ हामी अर्डर गरेपछि गाडीमा ल्याइदिन्छ।